गुड मर्निङ एभ्रिवान, नमस्ते, सेवान्ने। फेरि म आइसकेको छु तपाईँको प्यारो सरोजा राई। सो नयाँ डे न्यू भ्लग सुरुवात भइसकेको छ। तपाईँहरू कस्तो हुन्छ? म पनि सन्चै छु। हेर्नुहोस् आजको वेदर, आजको वेदर चाहिँ कस्तो छ भने भर्खरै पानी पर्दै थियो, फेरि स्टप भयो। अनि आज मेरो फुल डे भ्लग तपाईँहरूलाई देखाउने छु, के के देखाउँछु, के के गर्नेछु सबै देखाउने छु। अनि आज चाहिँ म के के गर्छु सबै देखाउने छु। मेन कुरा चाहिँ अस्तिसम्म चाहिँ मैले आधी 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 भ्लग, मिनी भ्लग बनाउँदै हालिरहेको थिएँ। सो आजदेखि चाहिँ मेरो फुल भ्लग हुनेछ है, हेर्दै गर्नुहोस् होला। हेलो गाइस, म फेरि पनि आइसकेको छु बिहानको मामसँग। यहाँ चाहिँ न्युटेला, आलु र खुर्सानी टमाटरहरूसँग भुटेको, अनि यो चाहिँ निम्बु, अनि यो चाहिँ र भेन्डी, यो चाहिँ एकदम काँचै भेन्डी हो, काँचै भेन्डी राम्रो हुन्छ। अनि यहाँ चाहिँ गुन्द्रुकको झोल अनि माम अनि पानी। सो अब चाहिँ म खाएँ है, अलिकति टाढा राख्नु पऱ्यो। गाइस, गुन्द्रुकको झोल कति मिठो हुन्छ है। गाइस, यो चामल चाहिँ के हो भने धानको चामल हो। अनि धानको चामल र रासिनमा पाउने चामल चाहिँ बेग्लै हुन्छ। धानको चामल एकदम मिठो हुन्छ। त्यो मग मग गर्नु छ बास्ना। कालो मौरीले फोनमा कहाँबाट आयो फेरि यो कालो मौरी? फोनमा पो पुरा घेरिरहेको। दामी छ है गाइस। खुर्सानी कम चाहिँ छैन, खतरा पिरो छ है बाफ्रे। तपाईँहरूले सोच्नु गर्नु होला मेरो हस्बेन्डले किन ननिकालेको भनेर। मेरो हस्बेन्ड छैन अहिले, बाहिर काम गर्नु गएको छ। खतरा पिरो छ है, पिरो गुन्द्रुकै मिठो छ अरे। यो पनि बिचरा मेरो आमाले बनाइदिनु भएको, उहाँ पनि पहिला बनाइदिएको, कहिले भयो कति भइसकेको, अहिले बिमारी छ। अन्त अब त केही गर्नु सक्नुहुन्न।
आमा बाउ भन्ने बित्तिकै मेरो आँखाबाट आँसु झर्छ, त्यो मन दुख्छ, कन्ट्रोलै गर्नु सक्दिनँ। Sorry guys. मन दुखेर आउँछ आमा बाउ सम्झिँदाखेरि, अनि दुःख लाग्छ, के गर्नु सकेको छुइनँ। त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ मेरो पछिको भिडियोमा, कतिमा मैले अपडेट गरेको छु, कतिमा हालेको छु, कतिमा हालेको छुइनँ। मन दुख्छ, तर त्यो स्टेजबाट मैले निकालेर आएको छु मेरो आमालाई, त्यति चाहिँ म ढुक्क लाग्छ। भन्छ नि, छोरीहरूको भाग्य कस्तो हुँदो रहेछ भनेर, हो रहेछ मलाई लाग्छ होइन। अनि एउटै छोरी हो म, त्यही पनि नजिकमा बिहा भएको छैन, टाढोमा छु, दार्जिलिङ। त्यही त मेरो माइत चाहिँ दार्जिलिङ हो, अनि आसाममा बिहा भएको छु। कति मन दुख्छ। अब आफूलाई फट्टैफट जानु पनि पाउँदिनँ, एका देशमा छ, त्यो पनि जानुको लागि पनि धेरै सोच्नुपर्छ, किनभने ट्रेनको टिकटहरूदेखि लिएर काट्नुहरू पुरा उयो हुन्छ, प्रोसेसमा पुरा, कति टिकटै पाउँदैन कोही बेला, त्यस्तो हुन्छ। अन्त अब आफूले चाहेकोमा फट्टै फट्टै जानु चाहिँ पाउँदिनँ, त्यही हो। फिलहाल यहाँ चाहिँ मेरो आसाममा चाहिँ को को हुनुहुन्छ भन्दा चाहिँ मेरो देवर अनि म हस्बेन्ड तिनजना मात्रै हो। अनि भाइ पनि हिजो अस्ति भर्खर भर्खर आएको। अनि यताउता गर्छ कामहरू पनि। मेरो हस्बेन्ड पनि अहिले घरि कहाँ घरि कहाँ काम गर्नुपर्छ। अन्त कोही बेला एक्लै हुन्छु घरमा। अन्त घरको याद आउँछ।